सासु आमा
के भयो?
साडी ल्याउनु भएको छ अरे, भोलि पर्सि यसो पूजा गर्न जाँदा लाउनु पर्यो, कस्तो ल्याउनु भएको छ खोइ हेरौँ।
ला यो तँलाई सुतीको ल्याइदिएको, यो छोरीलाई यो राम्रो चाहिँ।
अनि छोरीलाई चाहिँ राम्रो, मलाई चाहिँ किन यस्तो सुतीको?
अनि तँलाई काम गर्ने मान्छेलाई किन चाहियो राम्रो? यो छोरीलाई त अब अस्ट्रेलियामा ज्वाइँ छन्, राम्रो त दिनुपर्छ त। तेरा माइतीले कस्तो दिए देखा भन्छन्, अनि राम्रो स्ट्यान्डर्ड पारेर दिनु परेन?
अनि हुनेको त भइहाल्छ नि हौ, अस्ट्रेलियामा डलर कमाउँछन्, अनि यसो बुहारीलाई चाहिँ एउटा कहिलेकाहीँ राम्रो किनिदिन हुँदैन?
त चुपा लागेर लगा है, जस्तो दिएको छ त्यस्तै।
अब लाउनै पर्यो, अब लाउनै पर्यो नि, के गर्नु त।
यहाँभन्दा कस्तो हुन्छ?
पोइको कमाइ पनि आमाकै हातमा आउँछ, आफ्नो हातमा त उही खटाएर दिएको त आउने हो नि त। अब नाङ्गे हिँड्न पनि नमिल्ने, जस्तो दियो त्यस्तै त लाउँछु त। हेरौँला नि त अब पछि, अब तिनी अस्ट्रेलियाका ज्वाइँ आएर पछि मर्ने बेला त्वार्र पानी उहीँबाट हालिदिन्छन् होला, अनि यहाँ घटक्क निल्नु हामीलाई मलाई पर देखेर छोरी
पर देखेको होइन, त्यो पर देखेको भए दिन्थे।
नजिक देखिया छ, पछि भर्र छोरीले नै आएर बिरामी हुँदा पनि हस्पिटल कुदाउँदा हुन्, उहाँबाट आएर हेरौँ हेरौँ।
बुहारीले कुदाउनु पर्छ, छोरीहरू टाढा हुन्छन्।
अनि किन छुट्याउनु त बुहारी र छोरीलाई?
अनि बुहारीलाई सधैँभरि खाना दिएको छैन,
एउटै ल्याइदिए भए पनि हुन्थ्यो कि, अलिकति मलाई पनि यसो अलिकति राम्रो ल्याइदिए भए हुन्थ्यो।
राम्रो छ लगा न चुपा लागेर, त्योभन्दा कस्तो लाउनु?
लाउनै पर्यो नि, लाउनै पर्यो, लाउँदिनँ भनेको छैन, आफ्नो हातको कमाइ छैन अब।